जिल्ला अध्यक्षसँगकै घटना छ त्यो। उहाँ पनि भात खान बस्दाखेरि होटलको साहबले 5000 रुपियाँ जरिवाना तिराएको छ, एम्बुलेन्स यहाँ किन रोक्यो भनेर। हामीले यस्तो अवस्थामा बाट गुज्रिनु परेको छ, तपाईँ विश्वास गर्नुहुन्न। एक बोतल पानीको लागि अस्ति भर्खर मेरो यो राप्ती पारी बिरामी लिएर जाँदाखेरि एक बोतल पानी किन्नलाई पुरा सटर झारिदियो क्या त्यो मान्छे। यिनीहरूले त कोरोना बोक्छन् नै, कोरोना सार्छन् रे। कर्णालीमा भात खान लागेको एकजना हाम्रो सुदूरपश्चिमको व्यक्तिले प्रहरीले त्यहाँ लट्ठी हानेर भगाएको छ। सेवा दिनलाई हामी 24 घन्टा तयार हुने, तर हामीले एक बोतल पानी पसलमा किन्न जाँदाखेरि सटर झारिदिने। बाटोमा कहीँ एम्बुलेन्स चालकलाई खानै दिँदैन सर। एम्बुलेन्सवाला भनेपछि टाढेबाट जा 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 भन्थ्यो क्या। मेरो नाम राजिव कुमार गुप्ता हो। मेरो घर यहीँ नेपालगञ्ज 6 फुलटेक्रा पर्छ।
हजुर।
म अहिले यो एम्बुलेन्समा चलाउन लागेको लगभग 14-15 वर्ष भइसक्यो। यही लियो क्लब अफ नेपालगञ्जमै सेवा दिइरहेको छु अहिलेसम्म।
ए
हाल परिवारमा अब अहिले परिवार दुईवटा बच्चा छन्।
यो अरू त्योभन्दा अगाडि जो जति बेला कोभिड आउनुभन्दा अगाडिको सेवा र एम्बुलेन्स सेवा र त्यसपछिको सेवामा तपाईँले कति भिन्नता पाउनुभयो, कति फरक पाउनुभयो?
धेरै फरक छ सर अहिले त। तपाईँको पहिला फोन आए पनि बिरामीले ल नगए पनि केही थिएन, अरू अरूलाई नम्बर दिन सकिन्थ्यो अरू। अहिले त फेरि कस्तो भयो, सबै एम्बुलेन्सले नबोकिदिने बिरामी यस्तो कोभिडको 3-4वटा एम्बुलेन्स मात्रै त्यस्तो थियो कि कोभिड पोजिटिभ भन्ने बित्तिकै मान्छेहरू डराउने कि कोभिड कस्तो हो के हो, भोलि मरिन्छ कि बाँचिन्छ भन्ने डर मान्छेभित्र जुन त्रास थियो नि। अब हामीले त त्यही एरियामा ल अब त्यो तपाईँले ड्युटी गर्नुपर्छ, योभन्दा पहिला तपाईँको सिडिओ साहब रामबहादुर कुर्माङ सरहरूले पनि हामीसँगै बसेर त्यहाँ अब जिल्ला प्रशासनमा छलफल गरियो र ठिक छ हामी दुईजनालाई हायर गर्छौँ। कोहलपुरमा हाम्रो यो एम्बुलेन्स चालक सङ्गठनको अध्यक्ष श्री मनोज बोगटीज्यू र नेपालगञ्ज क्षेत्रमा चाहिँ मलाई दुईजनालाई जिम्मेवारी दिएर ल तपाईँहरूले सबै हेर्नुपर्ने भयो एम्बुलेन्सको सबै भन्नाले दुईजनालाई स्पेसली जिम्मेवारी दिइयो कि उता कोहलपुरको लागि हाम्रो मनोज बोगटीज्यूलाई अनि नेपालगञ्जको लागि चाहिँ मलाई जिम्मेवारी दिइयो।
ए सबै एम्बुलेन्स चालकहरूले हेर्नुपर्ने?
अब कुन कुन एम्बुलेन्स खटाउने हो, कसरी खटाउने त्यो तपाईँहरूको हातमा हुन्छ सबै। तपाईँहरूले हामीले भने बेला एम्बुलेन्स हामीलाई चाहियो, बाँकी हजुरहरूले कताबाट मिलाउनुहुन्छ व्यवस्था त्यो गर्नु पऱ्यो भनेर आदेश भएपछि त्यसपछि त्यही अनुसारले नै हामीहरू काम गरियो।
त्यति बेला कति एम्बुलेन्स चालक हुनुहुन्थ्यो तपाईँको सम्पर्कमा?
त्यतिखेर हामी सबै एम्बुलेन्सलाई प्रत्येक दिन पालो पालो पारेर नगरपालिकामा ड्युटी लिस्ट राखेर सबैले एक एक दिन, अब कसैले काखा कसैले पाखा किन गर्ने भनेर सबैले एक एक दिन, त्यो पनि पछि नगरपालिकासँग मेयर साहबसँग पनि छलफल गरेर दिनको 1000 रुपियाँ भत्ता दिने चालकलाई, निःशुल्क चाहिँ नगर्ने, निःशुल्क गर्दा गाह्रो हुन्छ, कसैको मनोबल किन खसाउने भन्ने कुरा भयो।
ए
1000 रुपियाँ चाहिँ दैनिक भत्ता दिने हामीले र प्रत्येक एम्बुलेन्सले अब जमुनामा बसेर ड्युटी गरेर हुन्छ कि व्हाइट हाउसमा गएर ड्युटी गरेर हुन्छ कि नगरपालिका अगाडि गाडी राखेर हुन्छ कि एक दिन चाहिँ हामीले 24 घन्टालाई त्यहीँ नै हुन्थ्यो एउटा एम्बुलेन्स। लगभग हाम्रो अहिले जिल्लाभित्र तपाईँको केही नभए पनि 45-46वटा एम्बुलेन्स सञ्चालनमा छन् र नेपालगञ्ज क्षेत्रभित्र मात्रै लगभग 30वटा छन् अहिले यहाँ।
ए ए
30वटा एम्बुलेन्सले प्रत्येक एम्बुलेन्सले एक एक दिन चाहिँ ड्युटी गरियो पोहोर साल।
त्यो ड्युटी बाँड्ने चाहिँ तपाईँको काम थियो?
हजुर, सबै हाम्रो ड्युटी जिम्मेवारी हामीहरू नै यताबाट निर्वाह गरियो सबै।
ए
त्यतिखेर हामीलाई धेरै सहयोग गर्नुभयो पूर्व फोकल पर्सन हाम्रो श्री नरेश श्रेष्ठ सरले पनि, अनि प्रशासकीय अधिकृत श्री रामकुमार सोनखरज्यूले, उहाँले पनि एकदम सहयोग गर्नुभयो। म त्यस्तो अवस्था कोभिड बोक्ने बेलामा चाहिँ 3-4 महिना इन्द्रेणी होटलमा पनि बसियो आइसोलेसन भएर, त्यहीँ बस्ने त्यहीँबाट ड्युटी गर्ने।
ए
अब त्यस्तो सेन्सिटिभ एरियामा हिँडेपछि घर जाने अवस्था थिएन, सुरुवातमै घर जाने अवस्था पनि थिएन।
सुरुवातमा?
त्यसपछि त्यहीँ होटलमा बसेर त्यहीँबाटै ड्युटी हामीले दिनु पऱ्यो। त्यहीँबाट धेरै गाह्रो थियो।
ए महसुस कस्तो?
कोही कोही त अब मलाई ज्वरो आएछ म सक्दैन, कोहीले त मोबाइलै स्विच अफ गरेर बसिदिने। त्यतिखेर फेरि हामीले फेरि के कस्तो व्यवस्था मिलाएको थियौँ कि दुईवटा एम्बुलेन्सलाई स्ट्यान्ड बाई नै राखेका थियौँ। बाइचान्स त्यो एम्बुलेन्स बाहिर गएको खण्डमा फेरि अर्को बिरामी त्यस्तो क्रिटिकल आइदियो भने के गर्ने त, त्यो दुईवटा एम्बुलेन्सले चाहिँ जतिखेर पनि सेवा दिन सक्ने र त्यसको लागि पनि हामीले विशेष व्यवस्था नै गरेका थियौँ। उसको लागि पिपिई ड्रेस नगरपालिकालाई भनेर जिल्ला प्रशासनबाट भनेर पिपिई किटहरू सबै सेनिटाइजर ग्लोभ्स मास्कहरू छुट्टै व्यवस्था राखेर नै सेवा दिन लगाइएको त्यस्तो बेलामा। पोहोर साल पनि हामीले त्यस्तै कोभिडमा ऊ नै गऱ्यौँ, निःशुल्क नै थियो त्यतिखेर पनि जिल्ला प्रशासनले नै आफ्नो उसमा राखेर वहीँ जिल्ला प्रशासनभित्रै राखेर गाडी हामीले सेवा दियौँ। अहिले यो वर्ष पनि हामीले लगभग 1.5 महिना जति भयो निःशुल्क सेवा दिएर, अस्ति 3-4 दिन अगाडिबाटै हटेको छ। अहिले त्यहाँबाट फोनै आउन छोडेको छ, तैपनि कुनै बाइचान्स फोन आयो भने पनि हामीले त्यो सेवा दिइरहेछौँ उहाँहरूलाई।
ए निःशुल्क भन्नाले कोभिडको बिरामीलाई?
कोभिड स्पेसली कोभिड बिरामीलाई मात्रै, अरू कुनै बिरामी होइन।
ए त्यो नेपालगञ्जभित्रको कि बाहिरको पनि?
नेपालगञ्ज तपाईँको खजुरा, कोहलपुर नगरपालिका सबै चारैतिर क्षेत्रमा भएर अक्सिजन सहितको एम्बुलेन्स चाहिँ हामीले सेवा दिएका थियौँ। त्यतिखेर अक्सिजनै पाउन गाह्रो भएको बेलामा पनि हामीले संस्थाबाट पहल गरेर लायन्स क्लब अफ नेपालगञ्जबाट सबैजना मिलेर अनि लियो क्लब दुईजनाको सहयोगमा अक्सिजन सहित एउटा जम्बो सिलिन्डर किनेर राखियो गाडीमा।
ए
त्यो अक्सिजन सहितको व्यवस्था चाहिँ हामीले सेवा दियो त्यतिखेर।
त्यो पनि बताइदिनु न।
यतै बस्नु पर्यो, घरको लागि त त्यस्तो समय नै थिएन, कुनै कुनै दिन जान पाइन्थ्यो, नत्र प्रायः अब ड्युटी नै गर्ने। अब अहिले चाहिँ योपालि चाहिँ अब त्यस्तो छुट्टै राख्ने व्यवस्था चाहिँ भएन प्रशासनबाट। अहिले अस्ति पनि हाम्रो नगरपालिकाबाट एउटा एम्बुलेन्सलाई हामीले छुट्टै राख्ने र उसले अब म कति हो दैनिक कति दिने भनेर त्यसपछि रेड क्रसको एम्बुलेन्सलाई हायर गर्न पठायौँ हामीले। अरू अरू एम्बुलेन्समा भन्दा पोहोर साल फेरि कस्तो भयो तपाईँको जोखिम भत्ता जुन चालकहरूले गरे नि सेवाहरू, त्यसको जोखिम भत्ता निकाल्न लगभग 8-9 महिना पछि पाइयो पैसा।
ए,
त्यसले गर्दा पनि योपालि साथीहरू धेरैले मानेनन्। अब त्यही पनि नमानेपछि के गरेर हामीले अफिसले अब ल यो सेवा दिनुपर्छ, निःशुल्क गर्नुपर्छ भनेर चाहिँ हामी गऱ्यौँ त्यसो संस्थाको भनेर, तर प्रशासनबाट कुनै कतैबाट योपालि चाहिँ भएन हामीहरूले।
जोखिम भत्ता पाउनु भएको छैन?
अहिले छैन त्यसको लागि।
कति महिनाको पाउनुभयो तपाईँहरूले?
पहिला हामी 6 महिना गरेको, 6 महिनाकै पाइयो त्यो सिडिओ साहब अघिल्लोचोटिको चाहिँ पाइयो।
अघिल्लो
अहिलेको चाहिँ अब कहिले हो थाहा छैन अब त्यो।
ए, पाउने भन्ने जानकारी पाउनु भएको छ कि छैन?
छैन, कुनै सूचना पनि छैन, के हुन्छ कि हुँदैन केही पनि थाहा छैन। तर सेवा गर्नु भनेपछि गरिएको छ के अरे, अब पछिको कुरा अब कहिले हुन्छ थाहा छैन त्यो।
कसरी जोगिनु भयो त्यति बेला? के गर्नु पर्दो रहेछ मान्छेहरू?
अब
मलाई कसरी भयो भन्ने थाहै पाउँदैनन् होइन?
त्यो सबभन्दा बढी अब पहिला सुरक्षा त अब तपाईँको आफ्नो सुरक्षा नै हो। अब हामीले गर्नुपर्ने, अफिसले पनि हामीलाई बारम्बार त्यही भन्यो, पहिला आफू सुरक्षित भएपछि बल्ल अरूलाई हामीले सेवा दिन सकिन्छ। त्यही हो, ग्लोभ्स मास्कहरू हामीले अब कम्प्लिट पुरै तपाईँको रेगुलर लगाउने, हात सेनिटाइज पटक पटक गरेर राख्ने। गाडीमा चाहिँ हाम्रो अफिसबाटै जे भए पनि जति पैसा लाए पनि सेनिटाइजर र ग्लोभ्स मास्कहरू अनिवार्य गाडीमा राख। कोही बिरामीसँग छैन भने तिनीहरूलाई पनि ग्लोभ्समा देऊ, मास्क देऊ।
तपाईँहरूलाई पिपी सेट सबै थियो?
अफिसले नै हामीले किन्न लगायो, हामीले अफिसबाटै नै किन्यौँ।
ए,
तपाईँको अहिले जिल्ला प्रशासनबाट कुनै पनि त्यस्तो सहयोग पनि पाइएन, न कुनै कतैबाट पहल। पोहोर साल तपाईँको हाम्रो जनस्वास्थ्यका अधिकृत अङ्गद बहादुर शाहीजी पनि हुनुहुन्थ्यो, उहाँको पहलमा चाहिँ हामीले चाहिँ कोभिड खोप चाहिँ लगाइयो।
खोप सबैले लाउनु भएको छ?
खोप चाहिँ सबै चालकलाई लगाइयो। कसैको अब दोहोरो दुईचोटि पनि भयो, कसैको अहिले कोहीले कार्ड हरायो, कोहीले के भयो, अब त्यसपछि त्यो सेकेन्डचोटिको खोप पाएको छैन, धेरै साथीहरूले पाएको छैनन्। यो तपाईँको पश्चिम अछामदेखि झापा पुग्नु पऱ्यो सर अस्ति एउटा कोभिड पेसेन्ट लिएर, उहाँ पनि स्वास्थ्य अधिकृत नै हुनुहुन्थ्यो। अनि उहाँहरूले बरु म सेल्फ पेमेन्ट गर्छु, मलाई चाहिँ अब यसो सेवा दिइदिनु पऱ्यो भनेर तपाईँको आसामको हामीले कन्ट्याक्टमा पुरै तपाईँको अधिराज्यभरिको गुरुजीहरूको छ लिस्ट हामीहरूसँग। आसामको गुरुजीले भनेर तपाईँको कोलपुरसम्म ल्याउन पठाएर कोलपुरदेखि हाम्रो यही एम्बुलेन्समा झापा लिएर गयो हेर्नुहोस् सेवा दिनलाई।
ए,
झापासम्म पुगेछ, जनकपुर, पूर्व सप्तरी, सिराहा, काठमाडौँ त कतिचोटि गयो, काठमाडौँको लागि त उनी भइहाल्यो। र त पूर्वतिरसम्म भनेपछि तपाईँको लास्ट झापासम्म चाहिँ हामी सेवा दिएका छौँ।
तपाईँहरू यसरी मान्छेहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूको घरसम्म पुगेर होइन उहाँहरूलाई अस्पतालसम्म ल्याउनुहुन्छ, उहाँहरूको पीडा त्यति बेलाको छटपट्टि होइन त्यो पनि महसुस गर्नुहुन्थ्यो होला। कस्तो हुन्थ्यो त्यति बेला मान्छेहरूको सोचाइ?
अब त्यतिखेर अब धेरै गाह्रो थियो सर, अब के गर्ने, चाहँदा चाहँदै पनि अब कति बिरामीलाई अस्ति एउटा भर्खरको घटना कचनापुरबाट बिरामी ल्याउँदाखेरि तपाईँको 12 कि 13 पर लिटरमा अक्सिजन चलिरहेको थियो उहाँलाई। हस्पिटलमा कोलपुर मेडिकल कलेजमा लिएर गएको, बिरामी झार्दै झार्दैन हेर्नुहोस्। अब झनै त्यो दिन भाग्यवश उहाँको भाग्य बलियो थियो र एम्बुलेन्समा अक्सिजन थियो, उहाँ 2 घन्टासम्म एम्बुलेन्समै पल्टिनु भयो। अनि धेरै बेरपछि लगभग 2-2.5 घन्टापछि माथिबाट आएर कता कताबाट पहल भएर गाउँपालिकाबाट, राप्ती सोनारी गाउँपालिकाबाट फोन गरेर बल्ल उहाँलाई भित्र लग्ने प्रयास गरियो के अरे। यदि त्यो अक्सिजन यदि हामीसँग नभइदिएको भए सायद उहाँ गाडीभित्रै म बित्नुहुन्थ्यो होला, उहाँ बाँच्नुभयो उहाँलाई।
तर बाँच्नुभयो होइन
गाह्रो थियो सर, पिपिई ड्रेस लगाएर यस्तो गर्मीमा तपाईँ विश्वास पनि गर्नुहुन्न होला, पुरै कपडा भिजेर पुरै उ भएर त्यो हामी एम्बुलेन्सभित्रै बसिराख्नु पर्थ्यो। कहिले हो कहिले 1 घन्टा हुन्छ कि 10 मिनटमा बिरामी निकाल्छन् कि कुनै थाहा नै हुन्थेन, त्यसको सीमा नै थिएन। 6 जना बिरामी बोक्नु पर्थ्यो दिनकै, त्यस्तो अवस्था थियो।
दिनकै?
अन्त राति तपाईँको सुत्न नपाउनु, राति फेरि टाढा टाढा उता चिसा पानी यहाँबाट लगेर चिसा पानी जानुपर्ने, उहाँहरूको जस्तै हस्पिटलको स्टाफहरूले बोक्नलाई उहाँ चिसा पानी पनि पुग्नुपर्ने थियो। अरू अरू गाडीमा भनेपछि कसले 3000 कसले 4000 पिपी ड्रेसको पैसा लिनै पऱ्यो उनीहरूलाई, ग्लोभ्स मास्कको लिनै पऱ्यो, प्लस अब गाडी सेनिटाइज गर्नु पऱ्यो। त्यो पैसा कोही कोही बिरामीहरूसँग अवस्था थिएन। हामीले एम्बुलेन्समा पम्पलेट नै टाँसेर निःशुल्कै हो भनेपछि पुरै गरेर कोही कोही बिरामीले अब ल 150 राख्नुहोस् खर्चको लागि, त्यो त्यस्तो पनि भेटियो।
ए
कोही कोहीले मानवताको नाताले उहाँले दिनुभयो, त्यो पनि छ हामीसँग। तपाईँको कुनै पनि त्यस्तो बिरामी मृत्यु भएको चाहिँ छैन। हामीले अक्सिजन नपाएर यो भएर हामीले ब्ल्याकमा भए पनि अक्सिजन किनेर राखेर पनि चलाएको छौँ।
ए,
त्यस्तो अग्रपङ्क्तिमा खट्ने भनेको चिकित्सक नर्सहरू हो, अब एम्बुलेन्स चालकहरू हो। हामीले यस्तो अवस्थामा पनि बाट गुज्रिनु परेको छ। तपाईँ विश्वास गर्नुहुन्न, एक बोतल पानीको लागि अस्ति भर्खर मेरो यो राप्ती पारी बिरामी लिएर जाँदाखेरि एक बोतल पानी किन्नलाई पुरा सटर झारिदियो क्या त्यो मान्छेले।
एम्बुलेन्सवाला भनेपछि टाढैबाट जा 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 भन्थ्यो क्या। त्यस्तो अवस्थाबाट पनि कर्णालीमा भात खान लागेको एकजना हाम्रो सुदूरपश्चिमको गुरुजीले प्रहरीले त्यहाँ लट्ठी हानेर भगाएको छ। त्यस्तो घटनाहरू खाना लागेको बेला थालै फालिदिएको छ त्यहाँ प्रहरीले।
खान लागेको बेला
चिसा पानीमा बसेको त्यो उनको सुरक्षार्थ बसेको सुरक्षाकर्मीले होटलको साहुलाई पनि पिट्यो त्यसले, तैँले होटल किन खोलिस् भनेर। त्यस्तो अवस्थासम्म पनि हाम्रो गुरुजीहरू गुज्रेको छन्। जाजरकोटमा सेम हाम्रो अध्यक्ष जिल्ला अध्यक्षसँगकै घटना छ त्यो। उहाँ पनि भात खान बस्दाखेरि होटलको साहुले 5000 रुपियाँ जरिवाना तिराएको छ, एम्बुलेन्स यहाँ किन रोकिस् भनेर। त्यस्तो अवस्थासम्म पनि हामी सेवा दिनलाई हामी 24 घन्टा तयार हुने, तर हामीले एक बोतल पानी पसलमा किन्न जाँदाखेरि सटर झारिदिने। अरू बेला उहाँहरूलाई कोरोना नलाग्ने, कोरोना लागेपछि त्यो एम्बुलेन्स गुरुले बोकेर बोक्नै पर्ने हामीले, त्यो चाहिँ त्यतिखेर उहाँहरूले हामीबाट सेवा लिन सक्ने।
उसलाई बोक्नु बोलाउनु पर्ने।
तर एक बोतल पानीको लागि हामी किन्न जाँदाखेरि उहाँहरूले सटर बन्द गरिदिने सम्म घटनाहरू म आफै भोगेको छु। बाटोमा कहीँ एम्बुलेन्स चालकलाई खानै दिँदैन सर, कुनै पनि एम्बुलेन्स चालकलाई हेर्ने बित्तिकै होटलवालाले खाना दिँदैन, यिनीहरूले त कोरोना बोक्छन् रे, कोरोना सार्छन् रे भन्ने त्यस्तो अवस्था पनि हाम्रो साथीहरू गुज्रेका छन्।
ओहो, अहिले पनि छ त्यो अवस्था?
अहिले पनि छ। अहिले पनि तपाईँ यहाँ बाँकेमा मात्रै तपाईँको अहिले यस्तो खुला छ, तपाईँ बर्दियातिर जानु छ पूर्ण रूपले बन्द छ। बाहिर तपाईँको होटलवालाले हामीलाई खाना दिँदैन, घरबाट पकाएर रोटीसोटी जे भए पनि घरबाटै लिएर बोक्ने अवस्था छ। बिचमा त तपाईँको एक बोतल पानी यहाँबाट काठमाडौँमा गएका साथीहरू ढुङ्गे धाराबाट पानी भरेर पनि खाएका छन्। त्यस्तो अवस्था आएको छ, न एक बोतल पानी नपाइने। त्यही एम्बुलेन्स चालक रात दिन भएर नभइकन नहुने र त्यही एम्बुलेन्स चालकलाई यति हेलासम्म पनि गरियो समाजबाट, त्यही पनि छैन, त्यस्तो केही दुःख पनि छैन, गरिएछौँ सेवा। हेरौँ कुनै बेला त होला उनीहरूको जनचेतना होला उहाँहरूलाई पनि एम्बुलेन्स चालकको प्रति अब के छ त्यतिखेर विश्वास उहाँहरूको।
सर्वसाधारणबाट त यो भयो होइन, राज्यले पनि तपाईँहरूको भूमिकालाई
राज्यले पनि त्यस्तो कुनै व्यवस्था गरिदिएन हामीहरूको लागि। जस्तै अब तपाईँको अहिले दाङमा के गरिदियो भनेपछि त्यहाँको कभर्ड हलमा सबै एम्बुलेन्स चालकलाई एक ठाउँमा राखिदिने, जति पनि तपाईँको कोभिड नन कोभिड बोक्ने एम्बुलेन्सलाई सबैलाई एक ठाउँमा राखेर रासन पानी त्यहीँको उपमहानगरपालिकाले व्यवस्था गराएर सबैजना बरु यहीँ बस्नुहोस्, रमाइलो गरेर बस्नुहोस्, घरमा आफू गएर परिवारलाई असुरक्षित गर्नुभन्दा बरु यहीँ एकै ठाउँ। बुटवलमा पनि त्यस्तै तपाईँको भयो, तर अहिले बाँकेमा चाहिँ त्यस्तो भएन। सबै एम्बुलेन्स चालकलाई तपाईँको दाङमा अहिले अझै पनि सबै एकै ठाउँ बसेको छ त्यहाँ
तपाईँहरू आफै व्यवस्था गर्नु पर्यो।
नै, उहाँको प्रशासनले नै व्यवस्था गर्दैन।
यहाँ चाहिँ
यहाँ चाहिँ अब आफै हो सब, कसैले केही छैन। पिपी ड्रेस पनि आफै किन्ने, ग्लोभ्स मास्क पनि यहाँसम्म पनि गुनासो कतिचोटि प्रशासनबाट पनि आयो, भाडा महँगो लियो यो लियो। अब हामीले सामान किन्न जाँदाखेरि बिचमा तपाईँको मास्कै नपाउने अवस्था थियो। हेर्नुहोस्, जहाँबाट भए पनि मास्क त एउटा साधारण एउटा मास्क त किन्नै पऱ्यो हामीले, ग्लोभ्स नपाउने अवस्था थियो। मान्छे लगाएर हामीले रुपैडियाबाट किनेर पनि ल्याइएछ ग्लोभ्स, त्यसरी किन्यो हामीले। अब ग्लोभ्स किनेर त लगाउनु पऱ्यो सुरक्षाको लागि त। तर यहाँ राज्यबाट कुनै पनि सुविधा ल हामीले तपाईँले पोहोर साल बरु तपाईँको जनस्वास्थ्यबाट नरेश सर हुँदाखेरि उहाँले चाहिँ हामीले धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ वहीँ जनस्वास्थ्यमै बोलाएर ग्लोभ्स मास्क सेनिटाइजरहरू सबै दिनुभयो, प्रत्येक चालकलाई दिनुहोस् तपाईँले। हामीले पुरै कोहलपुर नेपालगञ्ज सबै चालकहरूले बाँड्यौँ, जति जति व्यवस्था थियो सबैले त्यही अनुसारले बाँडेर हामीले दियौँ।
ए
अहिले चाहिँ कतैबाट केही पहल भएको छैन।
समाजले पनि यो ए आयो भने कोरोना लागिहाल्छ भन्ने।
त्यस्तो अहिलेसम्म त हाम्रो अब जस उपमहानगरपालिका क्षेत्रभित्रै घर छ, त्यसले गर्दाखेरि अब बुझेको मान्छेहरू छन् त्यहाँ, त्यस्तो चाहिँ केही भएन। जे होस् सहयोग र साथ पनि पाइयो त्यहाँबाट। के छ, म अब आफै म छुट्टै पनि बसेको थिएँ परिवारहरूसँग पनि, अब जाने त्यतिखेर पहिला आफै रिफ्रेस भएर अनि बल्ल केटाकेटीहरूसँग बस्ने, नत्र धेरै गाह्रो थियो। 2 दिन 3 दिन पनि घरै नजाने त्यस्तो थियो अवस्था। गए पनि अब तपाईँको मनले नमान्ने, हेर्नुहोस् अब घर गए पनि तर अलिकति सुरक्षाको दृष्टिकोणले पनि अलि टाढै भएर त्यसरी बसियो। त्यसरी भने गरिदिउँ के अरे, अब हामी पनि एउटा यो देशका नागरिक हौँ, अभिन्न अङ्ग हामी पनि हौँ, एम्बुलेन्स चालक हौँ। अरूभन्दा पनि हाम्रो अब बिरामी गाडीमा चढेको बिरामी अरू गाडीहरू जस्तो भोक लाग्यो निन्द्रा लाग्यो बाटोमा 1-1.5 घन्टा रोकेर भयो भने त बिरामीलाई गाह्रो भइदिन्छ, हामीलाई लगातार हामीलाई हिँड्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यसको लागि हामीले पनि एउटा राम्रो पहल एउटा राज्यले गर्दै बाटोमा व्यवस्थालाई एम्बुलेन्स चालकहरूलाई फलाना ठाउँमा एउटा स्टप गर्ने, उहाँहरूले चिया नास्ता के खानुहुन्छ, बिरामीको लागि के व्यवस्था छ, त्यस्तो गर्दै भने बरु हाम्रो एम्बुलेन्स साथीहरूले यहाँबाट बुटवलमा चाहिँ बरु बाँकेबाट पश्चिमबाट गएको साथीहरूलाई चाहिँ ल ठिक छ त्यहाँबाट कोही हुन्छ जानकारी गराउनुहोस्, हामीले यहाँ खाना र खाने व्यवस्था हामीले मिलाइदिन्छौँ भनेर त्यति चाहिँ एम्बुलेन्स चालकबाटै पाइएको छ, अन्त्यबाट कहीँ छैन।
ए
एउटा चितवनमा पनि हाम्रो एकजना एम्बुलेन्स चालकले होटलै खोलेका छन्, अरू बेला सबै बन्द थियो, तर त्यहाँ चितवनको सिडिओ साहबसँग कुराकानी गरेर त्यो होटलमा चाहिँ एम्बुलेन्स चालकलाई मात्रै त्यति व्यवस्था चाहिँ गरे।
ए
काठमाडौँमा पनि त्यस्तै छ, तर अन्त्य चाहिँ कहीँ पनि छैन, यो सबै ठाउँ गाह्रो छ। दाङमा त प्रशासनले नै व्यवस्थित गरेर राखिदियो उहाँहरूलाई, त्यो चाहिँ धेरै राम्रो काम हो त्यो। बाँकेमा चाहिँ अहिले कुनै केही पनि भएन,
त्यसमा गुनासो छ तपाईँको?
धेरै गुनासो छ।